आगलागीमा परेर मृत्यु भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि श्रद्धाञ्जली सभा राखिएको थियो। यहीँबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु म अहिले। यहाँ निकै धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत अन्य व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँ निकै भिड रहेको छ, भिड सिचल्न गाह्रो भइरहेको छ भर्खर भर्खर। म अगाडि बढिरहेको छु यहाँ। सम्पूर्णले देखिरहनु भएको छ। दुःखद घटना घटेको थियो हङकङको जोर्डनमा। रेस्टुरेन्टमा आगलागी हुँदाखेरि 7जना नेपालीको दुःखद मृत्यु भएको थियो। सोही स्थानमा यही घरमा भएको थियो। यही घरको अगाडि आएर आज हामीले यहाँ बत्ती बाल्ने, फुल चढाउने कार्यहरू गरिरहेका छौँ। त्यो कुरा यहाँले देखिरहनु भएको छ। निकै भिड पनि लागिरहेको छ। मैले यहाँहरूलाई सकेसम्म सम्पूर्ण कुरा देखाउने कोसिस गरिरहेको छु। श्रद्धाको प्रतीक फुल चढाइन्छ, बत्ती बालिन्छ, मृतकको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै यहाँ धेरैजनाले बत्ती बाल्नु भएको छ, फुलहरू चढाउनु भएको छ। कृपया यस दुःखद घडीमा यहाँले यस भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। यहाँ
फुङ्गोको फुल त यता राखेन हुन्छ क्या।
निकै निकै भिड लागिरहेको छ। यस दुःखद घटनामा हामी सबै नेपाली स्तब्ध भएका थियौँ। तिहारको अघिल्लो दिन समसाँझैमा 8 बज्न पाउँदा नपाउँदै यस दुःखद घटना भएको थियो। यहाँले देख्न सक्नुहुन्छ निकै नेपाली दाजुभाइ दिदीबहिनीहरूको निकै भिड लागिरहेको छ। यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु यस घटनास्थलबाट। सो घर चाहिँ यही हो। ठ्याक्कै घरको अगाडिपट्टि बसेर हामीले बत्ती बालिरहेका छौँ, फुलहरू चढाइरहेका छौँ। मृतकहरूको आत्मालाई शान्ति पाओस् भन्ने कामना गर्दै यहाँ दीप प्रज्वलन गरिएको छ, पुष्पगुच्छाहरू अर्पण गरिएको छ। यस दुःखद घडीमा मृतकहरूको आत्माले कसरी शान्ति पाउला भन्ने कामना हाम्रो परम्परा अनुसार गरिएको छ। नेपाली परम्परा अनुसार फुल चढाउने, बत्ती बाल्ने यो कार्य हाम्रो पुरातनदेखि चलिआएको कार्य हामीले गरिरहेका छौँ। यहाँ पनि यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो ब्यानरसहित फुलका बुकेहरू ल्याएर चढाउनु भएको छ। यहाँले देखिराख्नु भएको छ।
तमु समाज हङकङले चढाएको यो फुलको बुकेसँगै अन्य सङ्घ संस्थाहरूले चढाएको फुलको बुकेहरू पनि यहाँ छन्। कतिपय हामीले देख्न सकिरहेका छैनौँ भने कति देखिरहेका छौँ, यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यस दुःखद घडीमा मृतकहरूको चिर शान्ति, आत्माको चिर शान्तिको कामना गर्दै नमो बुद्ध आमा समूहले चढाएको बुके पनि हामीले यहाँ देखाइरहेका छौँ। यहाँ धेरै छन् बुकेहरू, धेरैजनाहरू हातमा बत्ती लिएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको, मृतक दाजुभाइ दिदीबहिनीहरूको चिर शान्तिको कामना गर्दै यहाँ बत्ती बाल्ने कार्यक्रम, दीप प्रज्वलन गर्ने र पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम भइरहेको छ, जसको प्रत्यक्ष प्रसारण मैले यहाँ देखाइरहेको छु। यहाँ सम्पूर्णलाई देखिरहनु भएको छ। निकै भिड लागिरहेको छ यहाँ। व्यक्तिगत रूपमा र सङ्घ संस्थाको तर्फबाट आउने महानुभावहरू यहाँ हुनुहुन्छ। एनआरएनए हङकङकी अध्यक्षलाई पनि हामीले यहाँ देखिरहेका छौँ, उहाँ पनि फुल चढाउँदै हुनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि। स्थानीय पत्रकार मित्रहरू पनि यहाँ निकै धेरै हुनुहुन्छ भने हामी नेपाली मिडियाकर्मी साथीहरू पनि को पनि बाक्लो उपस्थिति रहेको छ। विशेष गरी 6 बजेको समयमा सुरु भएको भएर कतिपय साथीहरू उपस्थित हुन सक्नु भएको छैन। यो पनि एउटा समयको पाबन्दी हुन्छ। परदेशमा रहिसकेपछि काममा जानै पर्ने हुन्छ। कामबाट फर्किँदा फर्किँदा कसैले भ्याउनु भएको छ, म बल्ल बल्ल आइपुगेँ भने कतिपय मित्रहरू बाटोमै हुनुहुन्छ। यो हाम्रो बाध्यता पनि हो, परदेशमा रहेर काम नगरी खानु पुग्दैन र यस दुःखद घडीमा पनि हामीले काम गर्नु नै पर्ने हुन्छ र हाम्रा आत्मीय मित्रहरूको चिर शान्तिको कामना गर्दै गरिएको यस दीप प्रज्वलन कार्यक्रममा पुष्पगुच्छ अर्पण र दीप प्रज्वलन कार्यक्रम गरिएको छ। यहाँ जतिले पनि यो मलाई कमेन्ट गर्नुभएको छ, कमेन्टको म पछि उत्तर दिनेछु। अहिलेसम्म आधिकारिक रूपमा 7 जनाको मात्रै नाम आएको छ बाहिर र हल्लामा 11 जना सुनिएको थियो, तर 7 जनाको नाम अहिलेसम्म किटान गरेर भनिएको छ। यथासम्भव हामीले यहाँहरूलाई सत्य तथ्य जानकारी दिने कोसिस म गर्नेछु। यहाँहरूलाई कृपया धैर्य गरिरहनुहोला। म केही दिन पछाडि मेरो छुट्टी मिलाएर उहाँहरूका आफन्तहरूलाई भेट्न जाने निर्णय गरेको छु। त्यस पछाडि यहाँहरूलाई सत्य तथ्य बाहिर ल्याउने नै छु। अहिलेसम्मको जानकारी अनुसार अस्ति 11 जना भन्ने सुनेको थियो भने फेरि 7 जनामा घटेको छ, 7 जनाको नाम बाहिर आइरहेको छ। त्यसैले यहाँ बौद्ध धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ आफ्नो बौद्ध परम्परा अनुसार प्रार्थना गरिरहनु भएको छ। यहाँ कसैको पनि मुखमा खुसी देखिएको छैन, सम्पूर्णजनाहरू एकदमै चिन्तित हुनुहुन्छ। एकदमै दुःखद खबर हो यो। हङकङमा बसिरहेका हामी नेपालीहरूमा सायद पहिलो पटक यति ठुलो घटना भयो होला। एकै ठाउँमा 7 जना, एकै घटनामा 7 जना चिहान हुनु भनेको निकै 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 दुःखदपूर्ण खबर हो यो। यहाँहरू सम्पूर्ण जतिले पनि हेर्दै हुनुहुन्छ, कृपया श्रद्धाञ्जली स्वरूप यस भिडियोलाई सेयर गरेर उहाँहरूको आत्मालाई शान्ति पुर्याउन सहयोग गरिदिनु होला, चिर शान्तिको कामना गरिदिनु होला। कसैले पनि रिप नलेखिदिनु होला। सम्भव छ भने हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। नेपालीमा हुन्छ भने नेपाली, होइन भने अङ्ग्रेजीमा भए पनि हार्दिक श्रद्धाञ्जली लेख्नु होला। रिप कसैले नलेखिदिनु होला है, कृपया रिप लेख्नु हुँदैन, रिप नलेखिदिनु होला। हार्दिक श्रद्धाञ्जली लेख्नु हुन म यहाँहरू समक्ष अनुरोध पनि गरिरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, यहाँ हाम्रो प्रार्थना भइरहेको छ। बुद्ध धर्म अनुयायीहरू हुनुहुन्छ यहाँ, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले प्रार्थना गरिरहनु भएको छ र यहाँ अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरू पुष्पगुच्छ अर्पण र दीप प्रज्वलन गरिरहनु भएको छ यस दुःखद घडीमा।
चढाउँदै हुनुहुन्छ, आउनुहोस् अगाडि आउनुहोस्, मैले छेकेँ कि यहाँ देख्न सक्नुहुन्छ यहाँले निकै निकै धेरै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। यहाँ सबैजना एकदम दुखित मुद्रामा हुनुहुन्छ। यस दुःखको क्षणमा हामी नेपालीहरूलाई परेको साह्रै ठुलो घटना हो यो। हङकङमा सायद पहिलो पटक भएको हुनुपर्छ नेपालीहरूको यो दुःखद 7 जनाको एकै ठाउँमा मृत्यु हुनु भनेको निकै दुःखद घटना हो। यहाँ पुष्पगुच्छ अर्पण गर्ने र दीप प्रज्वलन गर्ने कार्य भइरहेको छ। दुःखद घडीमा सबैको चेहरा मलिन छ, हामी निकै स्तब्ध छौँ। विदेशमा रहेको हुनाले बाध्यता व्यवस्थाले काममा गइरहनु पर्ने हुन्छ, तर पनि आफ्नो दैनिक कार्यको अलावा पनि हामी यहाँहरूलाई सक्दो निष्पक्ष समाचार सम्प्रेषण गर्ने हाम्रो अभियानलाई हामी निरन्तरता दिनेछौँ। हामी कतिसम्म सफल हुन्छौँ सो कुरा यहाँहरूकै हातमा निर्भर गर्छ। त्यसैले यहाँ निकै निकै भिड रहेको छ। मैले भ्याइ नभ्याइ छ, मेरो क्यामेराले भ्याइ नभ्याइ छ। निकै धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। मृत आत्माको चिर शान्तिको कामना गर्दै यसरी दीप प्रज्वलन गरिएको छ, पुष्पगुच्छाहरू अर्पण गरिएको छ। यो यहाँहरूलाई मैले फेरि पनि देखाउन चाहन्छु, यसै घरमा भएको घटना हो, जुन घटनामा हाम्रा नेपाली 7 जना दाजुभाइ दिदीबहिनीहरूले प्राणत्याग गर्नुभएको थियो। सो तिहारको अघिल्लो दिन समसाँझैमा साँझको 8 बज्न पाउँदा नपाउँदै भएको यस दुःखद घडीमा हामी सबैको तर्फबाट मृतात्माहरूको चिर शान्तिको कामना गर्न चाहन्छौँ। यहाँ निकै धेरै जनमानसको उपस्थिति रहेको छ। हङकङको नियमअनुसार सडक अतिक्रमण गर्न नपाइने हुनाले, कब्जा गर्न नपाइने हुनाले हामी सडकको छेउमा रहेर मृतकहरूको चिर शान्ति, आत्माको चिर शान्तिको कामना गरिरहेका छौँ। यस रेस्टुरेन्टमा आगलागी भएर ज्यान गुमाउनु भएको थियो हाम्रा 7 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले। मैले कसैलाई पनि लेखेर कमेन्ट फिर्ता गर्न सक्दिनँ, त्यसैले मैले देखेको कमेन्टहरूलाई मैले सकेसम्म यहाँहरूलाई सत्य तथ्य जानकारी गराउनेछु। यहाँ प्रार्थना भइरहेको छ मृत आत्माको चिर शान्तिको कामना गर्दै यहाँहरूले देखिरहनु भएको छ। कृपया कसैले पनि रिप नलेखिदिनु होला, हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। हामी नेपालीहरूको रिप लेख्ने चलन होइन, हामीले हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ। मृतकहरूको चिर शान्ति, आत्माको चिर शान्तिको कामना गर्दै सके नेपालीमा नभए अङ्ग्रेजीमा भए पनि हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। रिप नलेखिदिनु हुन पनि मैले अनुरोध गरिरहेको छु यहाँहरू सम्पूर्णलाई। यो दुःखद घडीमा रेस्ट इन पिस भनेर शान्तिसँग को बस्न सक्छ र, त्यसैले यहाँहरूले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। मृत आत्माहरूको चिर शान्तिको कामना गरिदिनु होला।
हामी सम्पूर्णको तर्फबाट
यहाँहरू सम्पूर्णलाई म अनुरोध गरिरहेको छु।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण
हामी निकै मर्माहित भएका छौँ। हङकङमा बस्ने नेपालीहरू करिब करिब 20-25 हजार नेपाली बस्ने ठाउँमा एकै दिनमा एउटै सानो घटनाले गर्दा 7-7 जनाको ज्यान जानु भनेको यो सानो कुरा पनि होइन।
भएर जानु।
र रेस्टुरेन्टमा आफ्नो बच्चाको जन्मदिन मनाउन आउँदै गर्दा लगत्तै आइसकेको 5 मिनट पनि नहुँदै घटेको यो घटना निकै दुःखपूर्ण रहेको छ। र हामीले निकै हृदय मित्रहरूलाई मैले गुमाउनु परेको छ। मेरा निकै नजिकका मित्रहरू यस घटनामा पर्नुभएको छ, त्यसैले निकै दुखित छौँ हामी। अर्चना लौहान राईजीले हार्दिक श्रद्धाञ्जली, ओम शान्ति भन्नुभएको छ, यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र मृत आत्माको चिर शान्तिको कामना गरिदिनु हुन पनि म अनुरोध गरिरहेको छु यसै लाइभ भिडियो मार्फत यहाँहरू सम्पूर्णलाई। यहाँ निकै भिड रहेको छ, बाटोको छेउमा भएको भएर आधा बाटो जति हामीले कब्जा गरेका छौँ, तर पुरै बाटो कब्जा गर्न नमिल्ने भएर भिड लामो रहेको छ, तलसम्म भिड रहेको छ। यहाँले देख्न सक्नुहुन्छ निकै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, साथै स्थानीय पत्रकार मित्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि पुष्पगुच्छाहरू अर्पण गर्नुभएको छ, फुलका बुकेहरू अर्पण गर्नुभएको छ, दीप प्रज्वलन गरिराख्नु भएको छ। हामी सबै मिलेर यस दुःखद घडीमा सम्पूर्ण मृतात्माहरूको चिर शान्तिको कामना गरौँ। हजुरहरू पनि जुन देशबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया सम्पूर्ण मृतात्माहरूको चिर शान्तिको कामना गरिदिनुहोला र घाइतेजनहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु यसै लाइभ मार्फत।
हामी नेपालीलाई परेको यस पीडामा यहाँहरू जतिले पनि हेर्दै हुनुहुन्छ, कृपया हार्दिक श्रद्धाञ्जली लेख्न नबिर्सिनु होला र भगवान्सँग प्रार्थना गरिदिनु होला। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला र मृतकहरूको चिर शान्तिको कामना गरिदिनु होला। निकै भिड बढिरहेको छ। मैले हतार हतारमा आउँदाखेरि आफ्नो स्ट्यान्ड पनि ल्याइनँ, त्यसले गर्दा हात गलिरहेको अवस्था छ। सकभर सम्पूर्णमा समेट्ने कोसिस मैले गरिरहेको छु। यहाँ धेरै धेरै नै भिड लागिरहेको छ। यहाँ सम्पूर्णले पुष्प गुच्छा अर्पण गर्दै दीप प्रज्वलन गरिरहनु भएको छ। मृत आत्माको चिर शान्तिको कामना गर्दै यहाँहरूले पनि कृपया हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र मृत आत्माको चिर शान्तिको कामना गरिदिनु होला। कृपया सम्पूर्णले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। रिप कसैले नलेखिदिनु होला, हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला।
कति ढिलो हुँदो रहेछ तपाईँको त, के हो रहेछ, ढिलो न ढिलो आउँछ। फास्ट बनाउनु न। राम्रो क्या हेर्नु, राम्रो राम्रो आयो कि, तर यो मजाले आएन क्या त। यो मजाले खिच्नु भनेको अघि चाहिँ अघि यता भयो क्या, अलिक अलिक प्रब्लम भयो नि, यो मजाले खिच्नु भनेको म खिचेपछि राखिराख्नु त खिच्न त अब अगाडि चाहिँ अब कहाँ मान्छेले छिरेको छैन, अघि त म अगाडि थिएँ नि त, अघि चलाउन आएन नि त मलाई। भिडियो गरेको होइन? होइन, फोटो खिचेको। यो फेसबुक अहिले राम्रो आयो त, ल यो राम्रो आयो पानी त। यति पनि भयो क्या, यस्तो नि त होइन, यो चाहिँ तपाईँको फेसबुकतिर हाल्दा राम्रो हुन्छ क्या त। अब यो।
यहाँ बच्चादेखि वृद्धसम्म सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जस जसको समय मिलेको छ हामी सम्पूर्ण उपस्थित छौँ र कतिपय कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएको छैन। हामी सम्पूर्ण नेपालीको तर्फबाट मृतात्माहरूको चिर शान्तिको कामना गर्न चाहन्छौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। हामी आगलागी भएको अवस्थामा बत्ती बाल्ने फुल अर्पण गर्दै
आँखा खोले क्या तुम्हारे।
तान्ने भएर के
अन्तिम
उल्टो होला सर फेरि त्यो।
उल्टा भएछ, उतापट्टि उतापट्टि उतापट्टि।
होइन, ठिक छ।
फुल उतापट्टि फर्काएछ, बोट उता फर्काउनु पर्यो, बोट उता फर्काउनु पर्यो।
ल हो पैसा।
यो बोट अलिक तल झार्नु पर्छ।
ठिक छ, ठिक छ, यति नै हो।
अलिक छिटो भयो कि 7, 7:30 बजीतिर भए ठिक्क हुन्थ्यो।
कति कतिसम्म हो यहाँ उ टाइम?
होइन, त्यस्तो छ, मैले बुझेसम्म यिनीहरूले चाहिँ झाँचै भन्दैन।
हजुर,
यिनीहरूले चाहिँ गर्नु पुरै दिन्छ।
दिन्छ।
हाम्रो अरू नेपालमा चाहिँ अलिक उताउलो छ होइन, यिनीहरूले चाहिँ म धेरै मेलामा गएको छु कि त्यो घुमाउमा क्या, तर आफ्नो पुरा दिन्छ, त्यो मात्रै गर्नु आफ्नो राम्रो तरिका छ, पुरा राम्रो छ यिनीहरूको तरिका। त्यस्तो उनीहरूको है उताको पर्व नि त्यस्तो मान्छे।
समय ढल्किँदै जाँदा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अझै उपस्थिति बाक्लिँदै गएको छ, किनकि परदेशमा रहेर काम नगरी नहुने हुन्छ। जति दुःख भोग्न परे पनि दिनभरि काम गरेन भने साँझ खाने भात पाउँदैन हामीले। त्यसैले काम सकेर आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या बाक्लिँदै गएको छ। यस दुःखद घडीमा यहाँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरू सम्पूर्णले मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली लेखिदिनुहोला र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला पनि म अनुरोध गरिरहेको छु।
कति जाने तिमी अब ड्युटी जाने हो?
जाँदिनँ।
यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै दुःखद घडीमा यहाँहरू सम्पूर्णले मृत आत्माहरूको चिर शान्तिको कामना गरिदिनु होला र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जतिले पनि यस लाइभ हेरेर बसिरहनु भएको छ सम्पूर्णले सेयर गरेर यस दुःखद घडीमा सम्पूर्णजनहरूमा पुर्याई यस दुःखद घडीमा यहाँहरूले हार्दिक श्रद्धाञ्जली लेखेर मृतात्माहरूको चिर शान्तिको कामना गरिदिनु होला भने घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि अर्पण गरिदिनु हुन म अनुरोध गरिरहेको छु। यहाँ निकै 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 भिड लागिरहेको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत स्थानीय हङकङवासी मित्रहरू पनि आउनुभएको छ, पत्रकार मित्रहरू पनि आउनुभएको छ। धेरै मिडियाकर्मीहरू हुनुहुन्छ यो साइडमा र यो साइडमा श्रद्धाञ्जली अर्पण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूले अर्पण गरेका फुलका बुकेहरू पनि हामीले यहाँलाई देखाइरहेका छौँ। दीप प्रज्वलन भइरहेको छ, पुष्पगुच्छ अर्पण गरिएको छ। यहाँ सम्पूर्णले देखिरहनु भएको छ। भिड निकै निकै बढिरहेको छ जति साँझ पर्छ।
यो ब्याकग्राउन्डहरू अलिक उता उता पनि दिएर तपाईँले भिडियो सेन्ड गरिदियो भने अरूले पनि यो खालको उदाहरण हेर्छ क्या।
हजुर, मैले देखाइदिएछु, सबैले देखाइदिएछु।
एकदम राम्रो छ तपाईँको त्यो भिडियो।
मान्छे नबोलिकन गर्छ, मैले सबै कुरा भनिदिएको छु।
अनि यो
यहाँ सङ्घ संस्थाको नाम देखेसम्म भनिदिएको छु। हजुर, यहाँहरू सम्पूर्णले रातिको अहिले करिब करिब 7:30 बजिसकेको छ हङकङको समयअनुसार र रात पर्दै जाँदाखेरि यहाँ जनमानसहरूको उपस्थिति बाक्लिँदै गएको छ। र स्थानीय पत्रकार मित्रहरू पनि हुनुहुन्छ भने नेपाली मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। यहाँ धेरैजनाको उपस्थिति छ। यहाँ सबैको मुख मलिन भएको छ, किनकि यस दुःखद घडीमा हामीले एकैचोटि सात सातजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमाउनु परेको छ। त्यसैले हामी निकै मर्माहित भएका छौँ। यो दुःखद घडीमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको कामना गरिरहेका छौँ हामी। यहाँ दीप प्रज्वलन भइरहेको छ, पुष्पगुच्छ अर्पण गरिएको छ। पुष्पगुच्छ अर्पण गर्ने र दीप प्रज्वलन गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको घुइँचो लागिरहेको छ। अझै पनि समय ढल्किँदै जाँदा नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति बाक्लिँदै गएको छ। विदेशमा भएको हुनाले एकैचोटि हामी सबै उपस्थित हुन सकेनौँ, किनकि धेरैजना काममा भएको हुनाले र काम सकिसकेपछि काम सकाएर मात्रै फर्किने हुँदाखेरि उपस्थिति हुने क्रम जारी रहेको छ भने पहिला आएका व्यक्तित्वहरू गृह प्रवेश गरिसक्नु भएको छ, घरतिर फर्किसक्नु भएको छ भने पछि आउने व्यक्तित्वहरू यहाँ पुष्पगुच्छ अर्पण गर्दै दीप प्रज्वलन गरिरहनु भएको छ।
गाडी गर्दा पर्छ होइन।
यही घर हो, यही तल्ला हो। पहिलो तल्लामा रहेको जिरे खुर्सानी रेस्टुरेन्टमा आगलागी भएर तिहारको अघिल्लो दिन समसाँझैमा 8 बज्न पाउँदा नपाउँदै आगलागी भएको थियो। जुन आगलागीमा परेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी बागलुङ जिल्ला निवासी दाजुभाइ दिदीबहिनीहरू धेरैजनाको दुर्घटनामा परी निधन भएको छ भने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो बागलुङ निवासी हाम्रा मित्र युवराज कणेलले आयोजना गरेको पार्टी हुनाले धेरैजसो बागलुङीहरू पर्नुभएको छ।
हजुर,
सामान्य
यहाँहरू सम्पूर्णलाई यस दुःखद घडीमा हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गरिरहेको छु म।
कारण त्यो एकदमै हिट भएर
कृपया कसैले पनि रिप नलेखिदिनु होला, हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला, नेपाली परम्परालाई कायम राखिदिनु होला।
त्यो बाहिर जाने भएन, अनि त्यसले त भित्र पस्यो तात्यो।
रिप भन्ने हाम्रो परम्परा होइन, त्यसैले हार्दिक श्रद्धाञ्जली लेख्नुहोला।
त्यसले त टोटल ग्यास निकाल्छ।
नेपालीमा नसके अङ्ग्रेजीमै रोमनमा लेखिदिनु होला, हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिनु होला।
त्यस्तै भने त यसो अब फलानेर मान्छे बसेको
बस्यो नि होइन, दुई चारजना त फलो हानेर कतिजना त फलो हानेर आयो नि। अब आउनेहरू अब छिटो हुनेहरू फलो हानेर आयो, पछि त्यो धुवाले अब बसेर त्यसले फलो हान्नु पऱ्यो नि होइन।
र आजको यस शोक श्रद्धाञ्जली सभालाई को लाइभ कार्यक्रम मैले यहीँ विसर्जन गर्न चाहन्छु र आगामी आइतबार पनि यमताईमा रहेको कम्युनिटी हलको फर्स्ट फ्लोरमा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको हङकङ नेपाली महासङ्घको आयोजनामा विभिन्न सङ्घ संस्थाहरू मिलेर गर्न लागिरहेको हार्दिक श्रद्धाञ्जली कार्यक्रम छ।
इन्डोनेसिया केटीलाई फसाल्ने मान्छे सायद
2 बजेदेखि 5 बजेसम्म रहेको छ। त्यहाँ पनि आइतबारको दिन भएको हुनाले धेरैजनाको छुट्टी हुनसक्छ, त्यसैले यहाँहरू त्यहाँ आएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुन्छ। मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पुष्पगुच्छाहरू अर्पण गर्ने र दीप प्रज्वलन गरेर उहाँहरूको चिर शान्तिको कामना गर्न सक्नुहुन्छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न सक्नुहुन्छ। आजको लागि यस दुःखद घडीको लाइभ प्रसारणबाट म कार्यक्रम प्रस्तुता आर्यन भण्डारी पनि बिदा हुन चाहन्छु।
भोलि त
पुनः अर्को कार्यक्रममा भेट्ने बाचासहित आजको लागि यति नै।